स्वागत छ फेरि पनि यो नयाँ एपिसोडमा। मलाई आशा छ तपाईँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ र म पनि ठिकै छु। र अहिले चाहिँ म ठुली आमाको घरमा आइरहेको छु। र यहाँ यसरी यस्तो फुल मजाले फुलाइराख्नु भएको छ है। यही मान्छे हो प्लान चेन्ज गर्ने चाहिँ। माथिबाट जोसेर खरसाङ जानुपर्छ भनेर आएको हेर्नु। मलाई पनि पहिला पहिला चाहिँ पुरा लाज लाग्थ्यो है, र पुरा लुक्थेँ, तर अहिले चाहिँ त्यति साह्रो लाज लाग्दैन।
आज चाहिँ यहाँ साह्रै नै घाम लागिरहेको रहेछ। मलाई चाहिँ त्यति साह्रो घाम लागेको जस्तो चाहिँ देखेको छुइनँ। किन घाम लागेको जस्तो देखेको छुइनँ भनेको चाहिँ अन्त मेरो चाहिँ अन्त चस्मै खतरा नि त हौ। मेरो चस्मा साह्रै राम्रो भएको कारणले गर्दा चाहिँ मैले आज यहाँ पुरा शीतल महसुस गरिरहेको छु। ऊ पर खान्छ हामी, सरी। यस्तै छ जिन्दगी। आज चाहिँ खासमा हामी खरसाङ जान्छु भनेर सोच्दै थिएँ है, तर बाटोमै आएर चाहिँ के भयो भन्दा चाहिँ दिदीले भन्यो सिलगढी जानुपर्छ, खरसाङ जानु हुँदैन भन्नुभयो हो। यस यस यस, कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ? है, ठिक। किन लजाइरहेको?
म त लजाउँछु, नगर न भनेको भिडियो चाहिँ।
हामी चाहिँ खाजा खानु बसिरहेको छ। ल, मैले चाहिँ मिक्स चाट अर्डर गरेको छु है। कस्तो हुन्छ खाइदिउँ, खाइसकेर भरे टेस्ट कस्तो हुन्छ है तपाईँहरूलाई पनि म भन्नेछु। उसले पनि खान्छु भनेर चाहिँ भन्दैछ है, तर दिँदैन। ढुक्कैले लाज सरम केही नपाचा खान्छु भन्दैछ है, दिँदैन। सुटुक सुटुक एक्लै खानु पऱ्यो।
भन्दैछु भाइ, म त नहाल है।
किन लजाउनु भएको तपाईँ चाहिँ? किन हो किन हो, मलाई चाहिँ यस्तो लाग्दैछ कि यो चस्मा खोलेपछि चाहिँ पुरा गरम हुँदो रहेछ हो। टक्कै चस्मा लगाइसकेपछि चाहिँ शीतल हुँदो रहेछ। अब यो लगाइरहेको छु होइन, अहिले कति शीतल भइरहेको छ होइन, टक्कै चस्मा खोलेपछि चाहिँ फेरि गरम हुन्छ। किन हो किन हो यो चाहिँ? हामी चाहिँ अहिले विधान मार्केटभित्र छु र दिदीले चाहिँ दसैँको लागि सपिङ गर्छु भनेर चाहिँ यस्तै मादले बेगहरू हेर्दैछ हो। तपाईँहरूले जेसुकै भन्नुहोस् हो, तर म चाहिँ आफूलाई साह्रै ह्यान्डसम लाग्छ नि हौ। एउटा कुरा के खुसी लाग्यो भन्दा चाहिँ दसैँ नआई क्रिसमस चाहिँ आइसकेछ है। यहाँ हेर्नु न अगाडि।
मैले खोजेको प्लान्ट छैन। मैले खोजेको प्लान्ट छैन। यो के हो भैया? यो प्लान्ट
ये ब्ल्याक ग्रिन दोनों मिक्स है।
के प्लान्ट छ त्यसमा?
जिजी प्लान्ट।
कुन चाहिँ हो जिजी प्लान्ट चाहिँ?
यो ब्ल्याक र हेर न यो ग्रिन।
जिजी प्लान्ट।
ब्ल्याक दोनों मिक्स छ।
ओके।
और ये 350 रुपया पड़ेगा।
यो त मेरो छ। यही हो मेरो। यो मात्रै भएको।
खालि 50 रुपियाँ, ओन्ली 50 रुपिस। आउनुहोस् आउनुहोस्। केटीहरूसँग आएपछि लिपस्टिक पाउडर नकिन्नु चाहिँ असम्भव कुरो नै हो र उहाँले चाहिँ लिपस्टिक पाउडर किन्नुहुँदैछ।
घुमाइ चाहिँ जोड भयो तर सपिङ चाहिँ कम्ती भयो भनेको जस्तो भयो है। ल अब चाहिँ हामी हुन्छ, thank you. ल अब चाहिँ हामी घर फर्किँदैछु। अब चाहिँ हामी घर फर्किँदैछु। आज चाहिँ दिन साह्रै राम्रो छ, घामहरू लागिरहेको छ। लु मार्केटबाट पनि हामीले मार्केटलाई पनि बिदा गरिदिँदै है। घुमाइ ज्यादा किनाइ कम्ती। कति किन्नुभयो? देख्नु होला, हातमा यत्रो पोका मात्रै बोकेर आइरहेको छ हो। घुमाइ चाहिँ सानो भएको होइन फेरि। आम्मा। लु है यस्तै छ, घुमाइ ज्यादा किनाइ कम्ती। अन्त फेरि मेरै भारी बोकाइ फेरि जोड छ, भारी बोकाइ डल्लै अब बोकेर चाहिँ यसरी हिँड्नुपर्छ हो। ठिकै छ, हुन्छ त। तपाईँहरूलाई फेरि म सालगुडामा आइपुग्यो हामी र अब यहाँदेखि चाहिँ हामी घर जानेछौँ। हत्तु भइसक्यो आज है। दिदी चाहिँ पर कला ल्याउनु गएको छ र यो चाहिँ सालगुडा हो। अघि बिहान त जब घरबाट निक्लिँदै थिएँ त्यति बेला त सेतो सेतो ह्यान्डसम लागेको थियो है। अहिले त घामले डढेर के भन्नु अब, शब्दै छैन हो। र अहिले चाहिँ हामी सिलगढीबाट फर्किँदै थिएँ र टिस्टाले चाहिँ साँच्ची नै डरैलाग्दो रूप लिएको रहेछ है। र अझै पनि यो टिस्टाको पानी त्यति साह्रो घटेको छैन रहेछ है। अन्त त्यो दिन चाहिँ निकै ठुलो नै आएको थिएछ पानी चाहिँ। फाइनली हामी चाहिँ सिटोङ आइपुगेँ र यो मेरो पछाडिपट्टिको चाहिँ देख्दै गरेको चाहिँ चुच्चे ढुङ्गा हो।